पेज नम्बर 49मा पनि त्यही छ, 70मा पनि त्यही छ, 72मा पनि त्यही छ, 74मा पनि त्यही छ।
होइन, जले पनि।
यो कुराहरूमा यहाँको भोलिका लागि, परिष्कृत कलमका लागि काफिया भनौँ न गजलको तपाईँले लेखेको, तपाईँको गजलमा तपाईँको विषयवस्तुमा थोरै चुकेको ठाउँ मैले यहाँलाई देखाइदिएँ। वास्तवमा तपाईँको उमेरले नेपाली साहित्यलाई एउटा गजल, एउटा सङ्ग्रह दिनु आफैमा गर्वको विषय हो। तपाईँ प्रवासमा बसेर नेपाली माटो, नेपाली परिस्थिति, नेपाली आमाको दुःख पीडा, नेपाली बाबु नानीहरू, आफू जस्तै दाजुभाइ दिदीबहिनीहरूको कथा तपाईँले हामीलाई प्रस्तुत भएको छ। यसर्थ पनि यहाँप्रति नेपाली साहित्य र हामी गजल मनहरू यहाँप्रति कृतार्थ छौँ। यहाँको कलमले आगामी दिनमा अहिलेका जस्ता विचार।